नमस्कार, क्यापिटल टेलिभिजनको प्रस्तुति क्यापिटल कोभिड–१९ विशेषमा स्वागत छ। म यमुना राणा। सुरु गरौँ कोरोना भाइरस कोभिड–१९ को संक्रमण र यसको आजसम्मको अवस्थाका प्रमुख खबरहरू। देशभर आइतबार थप 1096 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। 6000 बढीको PCR परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। यी सहित हालसम्म संक्रमित हुनेको कुल संख्या 2,40,981 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1752 जना निको भएर घर फर्किएका छन्। सो सहित कोरोनाबाट निको हुनेको संख्या 2,54,805 पुगेको छ। बितेको 24 घण्टामा कोरोना संक्रमणबाट थप 17 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 1594 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 13,582 रहेको छ भने निको हुने दर 93.7% रहेको मन्त्रालयले जनाएको छ। 24 घण्टाको अवधिमा सबैभन्दा बढी कोरोना संक्रमित काठमाडौँ उपत्यकामा देखिएका छन्। सो अवधिमा काठमाडौँ उपत्यकामा मात्रै 484 जना कोरोना संक्रमित थपिएका हुन्। तीमध्ये काठमाडौँमा 351, ललितपुरमा 74 र भक्तपुरमा 59 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एन्टिजेन परीक्षणलाई PCR को विकल्पको रूपमा प्रयोग गर्न नहुने विज्ञहरूले बताएका छन्। एन्टिजेनबाट गलत रिपोर्ट आउन सक्ने भएकाले कोरोना भाइरस परीक्षणमा एन्टिजेनलाई PCR को विकल्पको रूपमा प्रयोग गर्न नहुने विज्ञहरूले बताएका हुन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका खोप विज्ञ डाक्टर तीर्थ घिमिरेले PCRले भाइरसभित्र रहेको अणुवंशिक पदार्थलाई सजिलै चिन्ने तर एन्टिजेनले भाइरसका टुक्रा टुक्रीलाई मात्रै चिन्ने विशेषता हुने बताउनुभयो। त्यसकारण एन्टिजेनबाट फल्स रिपोर्ट समेत आउने भएकाले यसलाई PCR को विकल्पमा लिन नहुने बताउनु भएको हो। एन्टिजेन टेस्ट गर्दा कहिलेकाहीँ कोभिड–१९ संक्रमण भएकालाई नभएको र नभएकालाई भएको रिपोर्ट दिने भएकाले यसलाई PCR को विकल्पमा प्रयोग गर्न नहुने डाक्टर घिमिरेले बताउनुभयो। एन्टिजेन परीक्षण सस्तो, छिटो र सजिलो छ भन्दैमा PCR को विकल्पको रूपमा प्रयोग गर्न नहुने उहाँको भनाइ छ। एन्टिजेनलाई अत्यावश्यक अवस्थामा मात्रै प्रयोग गर्न सकिने उहाँले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक एवं माइक्रोबायोलोजिस्ट मेघराज बन्जाराले एन्टिजेन परीक्षण परीक्षणकै रूपमा रहेकाले अहिले नै PCR को विकल्पमा प्रयोग गर्न नहुने बताउनु भएको छ। विश्वका विभिन्न 20 मुलुकमा कोरोना भाइरसको संक्रमणबाट निधन हुने नेपालीको कुल संख्या 301 पुगेको छ। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार यो साता थप 2 नेपालीको विदेशमा मृत्यु भएको हो। यो साता जर्मनीमा 1 र भारतमा 1 नेपालीको कोरोना संक्रमणका कारण मृत्यु भएको हो। कोरोना भाइरसका कारण जर्मनीमा रहेका नेपालीको निधन भएको यो पहिलो घटना भएको कोभिड–१९ उच्चस्तरीय समिति गैर आवासीय नेपाली संघका प्रेस संयोजक चिरन शर्माले जानकारी दिनुभयो। स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार यो साता जापान, साउदी अरब, UAE, Portugal र भारतमा रहेका थप नेपालीमा कोरोना संक्रमण देखिएको छ। शनिबार साँझसम्म विदेशका 49 मुलुकमा 48,339 गैर आवासीय संक्रमित भएका छन्। सोही अवधिमा 44,671 जना कोरोना संक्रमण मुक्त भएका छन्। र अमेरिकामा कोरोना भाइरस संक्रमणको नयाँ रेकर्ड कायम भएको छ। संयुक्त राज्य अमेरिकामा लगातार तेस्रो दिन पनि गत 24 घण्टामा कोरोना भाइरसबाट 2,30,000 थप व्यक्ति संक्रमित भएको जोन्स हपकिन्स विश्वविद्यालयले जानकारी दिएको छ। त्यसैगरी गत 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 2,527 जनाको मृत्यु भएको बाल्टिमोर आबद्ध विश्वविद्यालयले जानकारी दिएको हो। हवस् त, क्यापिटल कोभिड–१९ विशेष अहिलेलाई यति नै। सूचना, मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।